पूँजीगत लाभकरको विवादका कारण साताभर शेयर बजार प्रभावित भयो। त्यसैले समग्रमा यो साता नेप्से ६ अङ्कले घटेको छ। सेन्सेटिभ परिसूचक पनि घट्यो। लाभकर गणना गर्दा आधारदर तय गर्ने विधिका विषयमा सरकारले लगानीकर्तासँग सहमति गरे पनि कार्यान्वयनमा नआउँदासम्म ढुक्क हुन नसक्दा कारोबार पनि प्रभावित भएको छ। केही कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण प्रकाशित गरे पनि बजार त्यसबाट प्रभावित भएको छैन। साताभर २ अर्ब ८ करोड रुपैयाँ बराबरको कारोबार भएको छ। बजारमा लगानीकर्ता लघुवित्त क्षेत्रका कम्पनीहरूमा आकर्षित भएको देखिन्छ। परिसूचक नेप्से घटे पनि केही लघुवित्तका शेयरधनीहरूले प्रशस्तै कमाएका छन्। स्पर्श लघुवित्त, गुराँस लघुवित्त, ग्रीन विकास लघुवित्त लगायतका लघुवित्तका शेयरधनीले यो साता सबैभन्दा बढी कमाएका छन्। लगानीकर्ताले मौद्रिक नीति आउनु अघि खरिद गरेको शेयरको बिक्री गर्न लाग्दा पनि बिक्री चाप बढ्न गई नेप्से दबावमा देखिएको छ।